सम्पूर्ण नमस्कार। म फेरि आज नयाँ जडीबुटी लिएर हजुरबिच उपस्थित भइसकेको छु। आजको मेरो जडीबुटी रहेको छ आँक। यो आँक हो है, तराईतिर सबै ठाउँमा पाउँछ। यसको फुल फुल्छ, सेतो र पिङ्क पिङ्क कलरको फुल फुल्छ है। यो आँक हो, हेर्नुहोस्। हामीले यसलाई धेरै तरिकाले प्रयोग गर्न सकिन्छ है, धेरै रोगहरूमा पनि प्रयोग गर्न सकिन्छ। आयुर्वेदले सयौँ वर्ष अगाडि यसको प्रयोग विधिहरू भनिदिएको छ। यो चाहिँ नेपालको तराई भूभागमा अत्याधिक मात्रामा पाइने जडीबुटी हो। तराईतिरका मान्छेहरूले यसलाई मलको रूपमा प्रयोग गर्छन् होइन, तर आयुर्वेदले औषधीय रूपमा कसरी प्रयोग गर्न सकिन्छ, यसका कुन कुन अङ्गहरूलाई प्रयोग गर्न सकिन्छ र कुन कुन समस्यामा प्रयोग गर्न सकिन्छ भन्ने बारे आज हामी चर्चा परिचर्चा गर्न गइरहेका छौँ। भिडियोलाई सुरु गर्नुभन्दा अगाडि, यसका औषधि गुणको वर्णन गर्नुभन्दा अगाडि हजुरहरूलाई मेरो यो युट्युब च्यानललाई सेयर गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, सहयोग गरिदिनुहोस् भन्न चाहेँ। अब भिडियोमा अगाडि बढौँ। आयुर्वेद अनुसार आँक चाहिँ उदर रोगमा प्रयोग गरिन्छ। पेट सम्बन्धीको समस्या, अरुचि, खाना नपच्ने, गानोगोला हिँड्ने, पटक पटक टोयलेट गइराख्ने तर पेट क्लियर नहुने, त्यस्तो समस्या छ भने हामीले आँकको प्रयोग गर्न सकिन्छ है। त्यो सँगसँगै श्वास रोग, कुनै पनि कारणले हाम्रो शरीरमा अथवा हाम्रो फोक्सोमा कुनै समस्याको कारणले है, अब सर्जरी गर्नुपर्ने छ होइन, अब फोक्सो पुरै ड्यामेज भइरहेको छ भने त्यो अवस्थामा होइन, अन्य अवस्था नर्मल हामीले औषधि उपचार गरेर सन्चो गर्ने अवस्थाको फोक्सो छ भने त्यस्तो अवस्थामा पनि हामीले श्वासको सम्बन्धी, दमको समस्यामा हामीले यसको प्रयोग गर्न सकिन्छ। त्यो सँगसँगै हामीले यसलाई पाइल्समा पनि प्रयोग गर्न सकिन्छ। पाइल्समा हजुरहरूले पाइल्स भनेको बुझ्नुभयो होला, हामीले अर्श भन्छौँ, पाइल्स है, मलद्वारमा हुने समस्या छ भने त्यसमा पनि हामीले यसको प्रयोग गर्न सकिन्छ। त्यस्तै गरी ग्रन्थि शोध, ग्ल्यान्डुलर सिस्टममा पनि हामीले यसलाई प्रयोग गर्छौँ। ग्रन्थि शोध भने जस्तै पिट्युटरी के अरे हाम्रो चाहिँ यो थाइरोइड ग्ल्यान्डहरू, अनि त्यस पछाडि त्यो सँगसँगै हाम्रो पोस्टेड, पुरुषहरूमा पोस्टेड ग्ल्यान्ड सम्बन्धीको समस्या छ होइन, त्यस्तो ग्ल्यान्डुलर सिस्टमहरूमा समस्या छ, शोध स्वेलिङ छ भने त्यो अवस्थामा पनि हामीले आँकको प्रयोग गर्न सकिन्छ। सँगसँगै आयुर्वेदले यसलाई अर्बुद अथवा तपाईँको क्यान्सरमा पनि प्रयोग गर्न सकिन्छ भनेर वर्णन गर्छ है। त्यो सँगसँगै छाला रोगमा पनि हामीले प्रयोग गर्न सक्छौँ। सँगसँगै यति त यसका प्रयोग गर्ने रोगहरू भए र यी रोगहरूमा हामीले यसको प्रयोग चाहिँ कसरी गर्ने त है, यसको कुन भाग प्रयोग गर्ने, कसरी प्रयोग गर्ने भन्दाखेरि मूलतोक भन्छ। मूलतोक चाहिँ तपाईँको 1 देखि 2 ग्राम प्रयोग गर्ने भन्छ। 1 देखि 2 ग्राम भनेको मूलतोक भनेको पहिला के हो भन्दा मूलतोक भनेको जराको बोक्रा, यसको जरा निकाल्ने, जरा बाहिरको बोक्रा ल्याउने, बोक्रालाई कुटेर राखेर चूर्ण बनाएर 1 देखि 2 ग्राम प्रयोग गर्न सकिन्छ। त्यो सँगसँगै यसको पुष्प, फुल, पुष्प चूर्ण चाहिँ 1 देखि 3 ग्रामसम्म हामीले बिहान बेलुका प्रयोग गर्न सक्छौँ। सँगसँगै यसको क्षीर, चोप अथवा दुध चाहिँ हामीले एकदम सावधानीपूर्वक के अरे प्रयोग गर्नुपर्ने हुन्छ र प्रयोग गर्दाखेरि पनि एकदम कम मात्रामा 125 देखि 250 mg सम्म मात्रै हामीले यसको चोप प्रयोग गर्न सकिन्छ है। अनि यसको सावधानी चाहिँ चोपको प्रयोग गर्दाखेरि अथवा यो बिरुवासँग नजिक हुँदाखेरि अलिकति सावधानी अपनाउनु पर्ने हुन्छ। यो चाहिँ हाम्रो कोमल अङ्गहरू, आँखा है, जस्तै तपाईँको छालामा, आँखामा चाहिँ पर्न हुँदैन, यसको चोपले अत्याधिक असर गर्ने हुन्छ। त्यही भएर यसको एकदम सावधानीपूर्वक ख्याल गर्नुपर्ने हुन्छ र यसको अधिक मात्रामा सेवन गर्यो भने पनि यसको असर अत्याधिक बढी हुन्छ। पेट दुख्ने, पेट पोल्ने विभिन्न खालका असर देखिन सक्छन्। त्यो अवस्थामा जब यसको हामीले अत्याधिक मात्रामा हामीले यसलाई खायौँ होइन, यसमा खाएर हामीलाई यसले हामीलाई असर गर्यो भने त्यो अवस्थामा चाहिँ हामीले यसको असरबाट बच्नलाई दुध सकिन्छ भने दुधको पनि तर, माथिको मलाई भनौँ अथवा तर प्रयोग गर्न सकिन्छ, घिउ प्रयोग गर्न सकिन्छ। सँगसँगै यसको चोप छालामा लाग्यो भने छाला पाक्ने, छाला सम्बन्धी समस्या हुनसक्छ। त्यही भएर अत्याधिक मात्रामा प्रयोग गर्नुभन्दा अगाडि र छालामा प्रयोग गर्नुभन्दा अगाडि पनि एकचोटि ख्याल गरेर मात्रै प्रयोग गर्ने बानी बसालौँ। फेसबुकको, टिकटकको प्रचार प्रसारभन्दा पनि आधिकारिक रूपमा आधिकारिक मान्छेका कुराहरू सुनेर प्रयोग गर्ने बानी बसालौँ र प्रयोग गर्नुभन्दा अगाडि सकेसम्म आयुर्वेद स्वास्थ्यकर्मीहरूसँग परामर्श लिएर मात्रै यस्ता खालका जडीबुटीहरू प्रयोग गर्ने बानी गरौँ भन्दै आजको भिडियो सक्नभन्दा अगाडि फेरि पनि भिडियोलाई अन्तिमसम्म हेरिदिएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु र यो च्यानललाई सेयर, सब्सक्राइब गरेर भिडियोलाई लाइक गरिदिनुहोस्। हस् त, धन्यवाद।